राइट गाइज, सो मेरो पछाडि हेर्नुहोस् त, वाउ। सो मेरो पनि फर्स्ट टाइम हो, तपाईँहरूको चाहिँ फर्स्ट टाइम हो कि होइन मलाई थाहा छैन, तर मेरो चाहिँ फर्स्ट टाइम हो हाम्रो नेपालमा पनि पानी जहाज। सो हाम्रो फर्मर प्राइम मिनिस्टर केपी बाले पनि यही जहाजकै कुरा गर्नुभएको थियो होला, जहाज ल्याउँछु भन्नुहुन्थ्यो, तर रहेछ नि त नेपालमा पनि जहाज। भला अलि विदेशी जत्रो, विदेशको जत्रो ठुलो नहोला, तर यो पनि एउटा साइज छ है, लगभग 2 तला जत्रो छ होइन। अनि एउटा घरै भन्दा नि हुन्छ नि, एउटा बग्ने घर एउटा होइन, घरै चाहिँ पानीमा तैरिने टाइपको हो क्या यो, खतरै रहेछ। सो एकदम दामी लाग्यो मलाई चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन यस्तो खतरा क्या। सो यो चाहिँ मेरो फर्स्ट टाइम नै हो, मैले यसरी पानी जहाज चाहिँ अहिलेसम्म यसरी लाइभ चाहिँ देखेको थिएन र आज नारायण घाटको नारायणीको तीरमा आएर चाहिँ भनौँ न किनारामा आएर चाहिँ देख्न पायो, एकदम खुसी लाग्यो त। अनि तपाईँहरूलाई पनि यसो देखाइहालौँ भनेर देखाइ पनि हालेँ। सो गाइज, तपाईँहरू चाहिँ पानी जहाजमा चढ्नु भएको छ कि छैन, प्लिज कमेन्ट डाउन। दाइ, यो बोट त के चालु पनि हुन्छ?
हुन्छ।
कस्तो हो यसमा चाहिँ कति कतिजना मान्छे अट्ने हो र?
यसमा त 500-600 जति आँटिन्छ।
कति कति?
500-600।
500-600 अट्छ र? हो र? त्यत्रो अट्छ र?
पार्टी चाहिँ त्यो बियर सियर खाने होटल टाइपको चाहिँ खाने बस्ने।
अनि यो कहाँसम्म जान्छ?
ए पुलबाट माथिसम्म, अहिले तल जानु।
ए जो धेरै टाढा चाहिँ जाँदैन?
यो पुल माथि नै, अनि यो माथि
ए जो चाहिँ त्यतिकै घुमिराख्ने?
एक दुईजना मान्छे भयो भने चल्दैन, लगभग 15-20 जना मान्छे।
ए त्यतिजना चाहिँ मिनिमम चाहिँ 15-20 जना चाहियो। ए अनि यो कहिलेदेखि यो सुरु गरेको यो बोट त?
यो त एक वर्ष भयो नि ल्याएको त।
ए एक वर्ष जति भयो हो?
एक वर्ष।
ए
बनाउनु त त्यहाँ त्यो के नाम काभ्रेघाट बनाएको, त्यो काभ्रेघाटबाट यता लिएर आएको।
ए अनि हाम्रो के केपी बाले त ल्याउनु भएको त होइन नि? केपी बाले त ल्याउनु भएको होइन नि?
होइन, यहीँको साहुले ल्याएको।
ए म त केपी बाले पो ल्याएँ कि भनेर भन्नुभएको थियो नि त पानी जहाज ल्याउँछु भनेर। अनि यो त महँगो होला त यो जहाज होइन त?
महँगै होला नि यो त।
घरै जत्रो छ अनि?
दुई तला छ नि त।
के भयो हो क्या हो साहु?
यो काम गर्ने त यो।
ए उहाँ चाहिँ ड्राइभर मतलब चालक चालक। ए
अझ लिएर पानी हाल्नु भएको।
ए तपाईँहरू चाहिँ के माझी?
माझी नै हो, जाल लाग्यो।
जाल हान्नु लाग्नुभयो? ठिक छ।
के हो सर, के छ?
दाइ नमस्ते। दाइ नमस्ते।
दाइले कम सुन्छ कि?
ए हो र दाइ, हजुर चाहिँ यो बोट चलाउनुहुन्छ हो?
हजुर हजुर।
ए कति भयो चलाउनु भएको?
ए भयो 10-12 वर्ष।
होइन मतलब यो बोट चाहिँ के?
ए यो बोट त भयो 3 महिना ल्याएको।
ए कस्तो यो यत्रो वेट पनि थाम्छ यो खोलाले? ए घरै जत्रो छ त अनि यो त।
गहिरी हेर्ने, गहिरी हेर्ने थाहा पाएँ।
यो भने चाहिँ यो गहिरो छ यो नारायण भने चाहिँ? कति गहिरो छ दाइ यो नारायण त?
नापे छैन।
नाप्न त नाप्ने लगभग होला नि तपाईँको बिचमा 40-50 फिट त होला पानी।
40-50 एउटा बाँसै डुब्छ। ए भनेपछि त यो खोला त भनेपछि खतरै गहिरो रहेछ नि होइन?
गहिरो होइन, नेपालभरिको गहिरो यही खोलै रहेछ यही।
ए नेपालभरिको सबैभन्दा गहिरो यही खोला हो? ए अनि भनेपछि त बिचमा भनेपछि मान्छे भनेपछि डुब्यो भने त बचाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि त।
डुबिसक्यो।
डुब्यो?
दुईटा बच्चा।
ए बच्चाहरू चाहिँ डुबेछ?
अस्ति त्यहाँ डुबेको तलतिर पुलको।
ए
स्कुलको।
स्कुलबाट आएर नहुनु
ए अनि यो बोटमा चढेको चाहिँ कति छ नि टिकट?
500।
500।
एकजनाको 500? ए भनेपछि त खतरै बोट पनि आएछ नेपालमा पनि। ए भनेपछि यो धेरै भएको छैन? अनि यो कोशी टापुतिर पनि छ भन्छ होइन, कोशीतिर?
कोशी चाहिँ त्यो पनि हल्का योभन्दा कमै गहराइ होला त्यो। गहराइमा सबभन्दा
त्यहाँ पनि यस्तो जहाज छ होइन र? तर योभन्दा सानो होला।
यस्तोमा हो कि यस्तो।
यस्तो मात्रै छ है? ए भनेपछि यो त नेपालको भने चाहिँ फर्स्टै हो क्या हो? फर्स्ट त अर्को त छैन होला यहाँतिर?
त्यस्तो छैन, यही हो सबभन्दा ठुलो।
ए
बोट त यिनीहरू यो पनि बोट फास्टमा हिँड्ने बोटहरू यिनीहरू हो।
यो चाहिँ फास्ट बोटहरू हो, यो त जहाजै भन्दा नि भयो नि यो त। ए ल खतरा जहाज, खतरा हेर्न पाएँ, यस्तो चिज पनि हेर्न पाएँ चितवन आएर। दाइहरू चाहिँ यतै घर हजुरको?
हाम्रो त यतै हो, बोटेटोलतिर हो।
ए त्यही त। तपाईँहरू अनि के माछा मार्ने अनि बेच्नु नि?
माछा मार्ने, बेच्ने, बालबच्चा पाल्ने कामै त्यही त।
हामी माझी।
अँ हो नि, हो नि। तपाईँहरूको डुङ्गा कति यो तिनटै तपाईँहरूको क्या हो?
होइन, एउटा हाम्रो यो
छुट्टै छुट्टै हुन्छ नि त सबैको।
ए तपाईँहरूको चाहिँ यो तपाईँले आफै बनाउनुहुन्छ कि?
होइन, उताबाट बनाउने हो, हामीले किन्ने हो यो त।
होइन, उता किनेर ल्याएर आउने हो पाहाडबाट।
ए अनि यो के फाइबर पनि दल्दो रहेछ त्यस्तो काठमा होइन?
दल दल
फाइबर डालेको भने अलि नराम्रो हुन्छ क्या।
के के नराम्रो हुन्छ त्यसमा चाहिँ?
फाइबर चाहिँ हाल्दाखेरि चन्किन्छ क्या, त्यो जालसाल खेल्दाखेरि अड्किन्छ क्या त्यो।
ए त्यही त, यो चाहिँ यो तर यो चाहिँ धेरै टिकाउ चाहिँ हुँदैन होला होइन? कति वर्ष टिक्छ यसरी चाहिँ?
ए अब राम्रो रुख दाउराको भयो भने जान्छ 10-12 वर्ष त।
ए 10-12 वर्ष टिक्छ है?
राम्रो आफूले स्याहार्नु पर्छ।
ए त्यसलाई स्याहार्नु चाहिँ के गर्नुपर्छ र अनि फेरि सफाहरू गर्ने?
ए माथि तान्ने, बाढीमा बचाउनु पर्छ क्या, बाढी बर्सातमा
माथि तान्ने, अब खोला आयो भने घरतिरै लैजाने, कुनै अब घरै पुग्छ भने घरै लैजाने।
कतिको भारी हुन्छ र घर लानु सक्दैन नि?
यो
लैहाल्छ नि, चारजना त बोकेर लैहाल्छ नि घर।
ए
माल हाल्ने लैजाने।
दुइटा बाँस ल्याउने, रस्सी ल्याउने, टक्क बाँध्ने, अनि कानमा बोकेर लाने।
ए अनि यो के कुन काठको बनाउने हो र?
यो करममे अनि तपाईँको चाँप,
करमको हो यो,
चाँप
तपाईँको अनि यो के अरे अर्को
चन्दन।
एउटा त्यो कपासको बोट जस्तो पनि के भन्दो रहेछ नि, सलाई सरलाई के के भन्छ नि एउटा,
आँपको नि बन्छ तपाईँको। खै त्यो अहिलेसम्म चाहिँ सुनेको मैले त्यो सल्लाह के भन्नु रुख।
त्यो भने चाहिँ जो धेरै प्रकारको बोटहरूको बन्छ होइन।
हजुर,
सबभन्दा राम्रो चाहिँ कुनको छ त नि?
करमको राम्रो हुन्छ।
करमको यही करमको राम्रो
यो हो राम्रो चाहिँ।
चनक्क त चन्किन्छ, बलियो र बलियो हुन्छ।
त्यही त। तपाईँहरू अनि कतासम्म जानुहुन्छ त यो माछा मार्दै?
ए पुलनिरै जाने
खेल्दै आउँछ पारी पारी।
जस यही वरिपरि खेल्ने
हजुर,
भनेपछि त तपाईँहरू पहिलेदेखि यही पेसामा?
हो।
कति भयो तपाईँले गर्नु थाल्नुभयो?
यहाँ आउनु गरेको लगभग 15-20 वर्ष भयो।
15-20 वर्ष भइसक्यो।
बनाउनु सुर्ती छ कि अर्को लामपाते
माछाहरू त त खतरा खतरा पाउँछ होला चाहिँ
त्यो लामपाते छ कि झ्याम्म बनाउनु
मारिन्छ माछा त, ताल परेको पनि 4 किलो 5 किलो 10 किलो मारिन्छ।
कसलाई सुर्ती छ क्या लामपाते?
एक ताल गएको बेला कि दिनभरिमा?
त्यही 2-3 घन्टा भयो
2-3 घन्टामा त्यत्रो मारिन्छ है?
त्यो सुर्ती छ कि यससँग अर्को खाले
मारिन्छ।
ए भनेपछि त राम्रै हुन्छ दाइ, अब बालबच्चा पाल्नलाई ठिकै छ।
त्यो खाइदिउँ अहिले बबाले अलिकति बनाउँ, अलिकति बनाउँ अहिले आम्ला भएर।
अनि दाइको नाम त?
हाम्रो नाम सोना।
सनु,
सोना। सोना दाइ।
सोना, यहाँ सुमन।
ए सुमन र त
हाम्रो सुमन सर, सुमन सर
सुमन सर हाम्रो, त्यही त सुमन सर उहाँहरू चाहिँ फेरि टक्क बोट तयार गर्दै अब माछा मार्न जानु लाग्नु भइरहेको रहेछ।
हजुर
ल सर, ल झर्नु त अब घरतिर जानु, पढ्ने बेला भइसक्यो, जानु त अब।
उहाँहरूको चाहिँ दिनचर्या नै यसरी नै जान्छ अरे। उहाँको मेन आर्थिक सोर्स नै यसरी माछा पालन, माछा मारेर अनि फेरि बेच्नु पनि आफै बेच्न जाने होला
हजुर, आफै त बेच्नु पऱ्यो आफै।
कि अरू आएर किन डाइरेक्ट आउँछ कि ठाउँ ठाउँमा जानुपर्छ?
अनि कुनै आउँछ
व्यापारी पनि हुन्छ, कुन बेला धेरै भयो भने व्यापारीले लगेर दिने।
ए नत्र भने चाहिँ आफूले गएर बेच्नु पऱ्यो।
सुर्ती निकाल
सर जानु न अब, पानी यो खाएर जानु, स्कुल जाने होइन सर?
यसरी दाइहरू चाहिँ
जाऊ अहिले, जाऊ अहिले चक्लेट सक्लेट के किनिदिउँला।
नारायणी नदीको उसमा चाहिँ टक्क डुङ्गा लिएर चाहिँ माछा मार्नु हुँदैछ।
ल ल ल।
ल हस् दाइ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ सर, हुन्छ,
हजुर राम्रोसँग उस गर्नु है, एकदम सेफली गर्नु। ल हस् दाइहरू, ल ओके।
ल ल ल।
सो गाइस त्यही हो, बोटको बारेमा पनि जानकारी पाइयो होइन। यो चाहिँ प्रथमै हो जस्तो लाग्यो मलाई त यार। मैले किनकि अरू ठाउँ कोसी टापुतिर पनि देख्न देखेँ, तर यो यत्रो ठुलो चाहिँ देखेको थिएन कि यो त दुई तला घरै जत्रो छ। अनि के भने हेर्नु ल, दुई तला घर पनि कत्रो ठुलो खालको छ, हामी त्यसको अगाडि कति सानो छौँ क्या। सो यो चाहिँ एउटा नयाँ चिज नै हो। तपाईँहरूले पनि यो भ्लगको मार्फत चाहिँ देख्न सक्नुभयो हाम्रो यो भिडियोमा चाहिँ होइन, बोट कत्रो छ भन्ने पनि देख्नुभयो होइन। र टिकटको चाहिँ 500 पर्छ अरे गाइस। सो तपाईँहरू यदि नारायणी किनारामा आउनु भएको छ, तपाईँहरूलाई चाहिँ पानी जहाजको एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ 500 रुपियाँ चाहिँ बोकेर आउनु। र साथै एक्लै भन्दा पनि सकेसम्म ग्रुपै भयो भने, किनकि एक्लै दुक्लै चढाउँदैन अरे, कम्तीमा पनि मिनिमम पनि 20 जना चाहिँ हुनुपर्छ दाइले भनेअनुसार होइन। सो त्यही हो गाइस, अब चाहिँ म यो भ्लगलाई यहीँ एन्ड गर्छु। तपाईँहरूलाई यो छोटो भ्लग कस्तो लाग्यो please comment down. See you soon on the next video.
घैँटीले बोलायो त जानु त।